हेलो एभ्रिवान, सबैलाई स्वागत छ आजको नयाँ भिडियोमा। आज हामी कुरा गर्नेछौँ, धेरै भाइ बहिनीहरूले मलाई भनिरहेका थियो कि फर्स्ट सेमिस्टरको नोटहरू प्रोभाइड गरिदिन पर्यो दाइ, हामी अब एडमिसन त भयो, जस्ट सिलेबस अब कन्टेन्टहरू हेर्न चाहन्छौँ, कुन कुन सब्जेक्टहरू पढाइ हुन्छ त्यसको बारेमा हेर्न चाहन्छौँ भनिरहेको थियो। सो आज हामी चाहिँ सिम्पली त्यसकै बारेमा फुल डिटेल कुरा गर्नेछौँ, कुन कुन सब्जेक्टहरू पढाइ हुन्छ, सिलेबसहरू के के रहेको छ फर्स्ट सेममा, र फर्स्ट सेम अथवा तिमीले क्वेसन ब्याङ्कहरू कसरी एक्सेस गर्न सक्छौ, नोट्सहरू कसरी एक्सेस गर्न सक्छौ, त्यसको बारेमा आज हामी फुल डिटेल कुरा गर्नेछौँ। सो भिडियोलाई चाहिँ लास्टसम्म हेर्न नभुल र भिडियोलाई लाइक गरेको छैनौ भने भिडियोलाई लाइक गर्न पनि नभुल है। सो सिम्पली अब तिमीहरूसँग मोबाइल फोन छ भने गएर प्ले स्टोरमा गएर साइड स्क्रिनमा देख्न सक्छौ, हाम्रो सिएसआइटी भनेर एप नै छ, त्यो एप डाउनलोड गर्दा पनि हुन्छ। र यदि तिमी अबसँग पिसी छ, ब्राउजरबाट चलाउन चाहन्छौ भने ब्राउजरमा गएर हाम्रो सिएसआइटी भनेर हाम्रो csit.com हान्यौ भने जस्ट सिम्पली तिमी हाम्रो सिएसआइटीको वेबसाइटमा जान सक्छौ। हाम्रो सिएसआइटीको वेबसाइटमा गइसकेपछि तिमीले देख्न सक्छौ यस्तो खालको इन्टरफेस, जसमा चाहिँ यो पनि सिमिलर नै छ। तिमीले मोबाइल एपमा गएर पनि तिमीले साइड स्क्रिनमा देख्न सक्छौ कि सिमिलर नै छ है। सो तिमी यहाँ गइसकेपछि तिमीले एकाउन्ट लगइन गर्नुपर्ने हुन्छ। फर्स्ट कुरा लगइन गरिसकेपछि तिमीले यस्तो खालको इन्टरफेस देख्न सक्छौ। सो अब तिमीहरूले इन्ट्रान्स पनि यहीँबाट प्रिपेयर गरेका छौ भने तिमीहरूलाई थाहा नै छ कि कसरी युज गर्ने, के गर्ने। यदि तिमीहरू प्रिपेयर गरेका छैनौ भने यसबाट यो युज गरेका छैन, तिमीहरू फर्स्ट टाइम हो भने जस्ट अब तिमीहरूले यो हेर्न सक्छौ है। सो फर्स्टमा अब तिमी सेमिस्टरमा हेर्न सक्छौ कि यहाँ फर्स्टदेखि अब तिम्रो एट सेमिस्टरसम्म हरेक सेमिस्टर छ। सो तिमीलाई फर्स्ट सेमिस्टरको हेर्न छ भने फर्स्ट सेमिस्टरमा सिम्पली क्लिक गर्न सक्छौ र फर्स्ट सेमिस्टरमा क्लिक गरिसकेपछि तिमीले यहाँ देख्न सक्छौ फर्स्ट सेमिस्टरमा तिम्रो 5वटा सब्जेक्ट रहेको छ। तिम्रो सबै लगभग लगभग हल्का हल्का फेभरेबल छ। जस्ट अब डिजिटल लोजिक भन्ने चाहिँ अलि नयाँ कुरा तिमीहरूले पढ्न पनि फर्स्ट सेमिस्टरमा भने डिजिटल लोजिक चाहिँ अलि नयाँ कुरा रहेको छ है। सो तिमीहरूलाई त्यो चाहिँ हल्का नयाँ कुरा लाग्न सक्छ र अरू त लगभग लगभग सेम नै छ। फिजिक्स म्याथ पढिसकेका छौ पहिले, सी प्रोग्रामिङ भन्न परेन। अब कम्प्युटर प्लस टूमा कम्प्युटर साइन्स लिएको छौ भने सी प्रोग्रामिङ पनि पढिसकेका छौ तिमीहरूले। So introduction to information technology IIT भन्ने पनि सिम्पल अब इन्ट्रोडक्सन हो। अब तिमीले यो सब्जेक्टको नामबाट नै थाहा पाइसकेका छौ कि एकदम सिम्पल छ। सो अर्को रहेको छ अब तिमीहरूले नोट्सहरू कसरी पाउने भन्दाखेरि अब एक्सप्लोर च्याप्टर्सहरू हेर, एक्सप्लोर च्याप्टरहरूमा गएर तिमीले च्याप्टरहरू एक्सप्लोर गर्न सक्छौ र हरेकको यहाँ रिड नोट लेखेको छ हेर त साइड साइडमा ग्रिन बटन। सो रिड नोटमा गएर चाहिँ तिमीहरूले नोटहरू रिड गर्न सक्छौ। सो सिम्पली धेरै गाह्रो छैन, सबै यहाँ गएर तिमीले हेर्न सक्छौ। र यदि अब तिमीलाई क्वेसन ब्याङ्कहरू चाहिएको छ, तिमीले हरेक अब इन्फर्मेसन टेक्नोलोजीको सब्जेक्टमा गइसकेपछि तिमीले यहाँ क्वेसन ब्याङ्क भन्ने पनि देख्न सक्छौ। सो क्वेसन ब्याङ्कमा गएर तिमीले क्वेसनहरू पनि एक्सेस गर्न सक्छौ है। सो सिम्पली सजिलो छ,